जसरी बाँदर मान्छे भयो, मान्छे महामानव बन्छ। जसरी बाँदर मान्छे भयो इभोल्युसनको प्रोसेसमा, अब मान्छे महामानव हुन सक्छ यदि त्यो इभोल्युसनरी फोर्सलाई एक्टिभेट गर्न सक्यो भने। त्यसैलाई कुण्डलिनी भनिन्छ। अनि अद्भुत कुरा, अद्भुत कुरा, अद्भुत कुरा, कुण्डलिनीमा साधना अद्भुतसँग लक्षण देखाउँदै जान्छ, साधनामा लक्षण देखाउँदै जान्छ। जस्तै मूलाधार चक्र एक्टिभेट हुनासाथ, मूलाधार चक्र एक्टिभेट हुनासाथ, मूलाधार चक्र एक्टिभेट हुनासाथ, जाग्नासाथ शरीरमा आनन्द आउनु, शरीर हल्का हुनु, मन आनन्द आउनु, त्यो सामान्य कुरा, त्यो त सबै ध्यानमा हुन्छ। लाग्यो भने सबै ध्यानमा त्यही लक्षण आउने हो। तर कुण्डलिनीमा एउटा थप चिज आउँछ, त्यो हो वासना आउँछ। जहाँ केही पनि छैन त्यहाँ पनि वासना आउँछ। वासना सुवास आउँछ, कुवास होइन, सुवास। यसलाई खुसबु भनिन्छ। जसले मनलाई खुसी पार्छ त्यसलाई खुसबु भनिन्छ। मलाई वासना शब्दभन्दा खुसबु मनपर्छ। अनि त्यसको उल्टो बदबु। याद गर्नुहोस्, खुसबु र बदबु। जब साइकोलोजिकल ट्रान्सफर्मेसन हुन्छ मान्छेको, भित्रबाट ऊ ट्रान्सफर्मेसन रूपान्तरित हुन्छ, त्यसको सङ्केत के त भन्नाले नाकमा आउने वासना। केही छैन, गुलाब पनि छैन, चमेली पनि छैन, कसैले चाहिँ स्प्रे गरेको पनि होइन, तर गजबको वासना आइरहेछ। वाह, आह, गजबको वासना आइरहेछ। त्यसलाई डिभाइन स्मेल भन्दा हुन्छ, डिभाइन अरोमा भन्दा हुन्छ, डिभाइन फ्रेग्रेन्स भन्दा हुन्छ। Can you imagine? Divine खुसबु। ओ, यो आइसकेपछि साधक पक्का पक्की के हुन्छ, म हिजोको होइन, म जस्तो गनाउने मान्छे, काकी गनाउँछ, के के गनाउँछ गनाउँछ, अहिले त बास्ना पो आउँछ भाइ, के मान्छे, अहिले त बास्ना पो आउँछ यार। त्यो पनि कोही नभएको बास्ना फेरि, केही नगरेको बास्ना फेरि, नुहाएको होइन हौ, एक हप्ता भएन नुहाएको, तर बास्ना आइरहेछ। कहाँबाट आएको छ थाहा नै छैन, न मेरो शरीरबाट न बाहिरबाट। यस्तो घटनालाई कबीरले आफ्नो भाषामा बडो मार्मिक भाषामा के भने, जब म बदलेँ अजब अजब कुरा हुन थाल्यो। एक अचम्बा मैंने देखा नदिया में लगी आग। एक अचम्बा मैंने देखा नदिया में लगी आग। नदीमा आगो कहीँ पनि लाग्दैन, तर मैले देखेँ त्यो अचम्बा। त्यो देख्यो भने तपाईँ त्यही मान्छे रहँदैन, दुखी, पीडित, कमजोर। त्यस्तो अचम्म। अनि कहीँ केही नभएको ठाउँमा बास्ना आउनु त्यो अचम्म हो, राइट? याद राख्नुहोस् यो कुरा। तपाईँ साधक, त्यसकारण तपाईँले यसलाई मार्क गर्नुहोस्। कुनै दिन तपाईँलाई त्यो अनुभूति हुनेछ, कुनै दिन तपाईँलाई त्यो बोध हुनेछ, र त्यो बोध हुँदा तपाईँ त्यही मान्छे होइन भनेर चाहिँ बुझ्नुहोस्। अब you are no more same, you are transformed, you are no more same. जस्तै सानो बच्चा, सानो बालक अहिले जवान भएपछि त्यही मान्छे हुँदैन, जबकि शरीर त्यसैको रूपान्तरित अवस्था हो, तर त्यही मान्छे हुँदैन। उसले त्यही खाँदैन जो बच्चामा खान्छ। बच्चामा त गुरु खान्छ, अब कहाँ गुरु खान्छ उसले? अहिले त दुध खान्छ। बच्चामा उसले चाहिँ चिची खान्छ, अब कहाँ चिची खान्छ? अहिले उसले मासु।